गत शनिबारबाट सुरु भएको प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायल बीचको युद्ध चौथो दिन मंगलबार पनि जारी छ। आक्रमणमा परी अहिलेसम्म 10 नेपालीले ज्यान गुमाएका छन् भने एकजनाको अवस्था अझै अज्ञात छ। ज्यान बचाउन बंकरबाट गुहार मागेका झण्डै 3 दर्जन विद्यार्थीलाई अन्यन्त्र सुरक्षित स्थानमा सारिएको छ। यद्यपि 10 जनाको ज्यान गएपछि आत्तिएका अन्य परिवारले पनि आफ्ना सन्तानलाई सकुशल उद्धार गर्न सरकारसँग माग गरिरहेका छन्। तर सरकारले ठोस कदम चाल्न सकेको छैन। इजरायलसँग जहाज ल्यान्डिङको अनुमति कुरेर बसेको सरकारले मृतक र नेपाल फर्कन इच्छुक विद्यार्थीको कहिले उद्धार गर्छ भन्ने टुङ्गो छैन। नेपालीको उद्धार गर्न र शव ल्याउन ढिलाइ गरेको भन्दै सांसदहरूले सरकारको लापरवाही रहेको भन्दै आक्रोश पोखेका छन्। सदनमा सत्ता पक्ष र प्रतिपक्षले सरकारलाई झकझकाइरहँदा विभिन्न समितिमा सांसदहरूले इजरायल घटनामा सरकार निरीह रहेको बताएका छन्। मंगलबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले इजरायल घटनामा राजदूतावास र राजदूतको क्षमतामाथि प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पार्टीगत राजदूत चयन गर्दा कमजोरी बढेको र समयमै आवश्यक पहलकदमी नलिँदा सरकार छ भन्ने आशा गुमेको जिकिर गरे। खनालले पीडित विद्यार्थीले पनि राजदूतावासमाथि प्रश्न उठाएको भन्दै संवेदनशील मुलुकमा कस्ता राजदूत पठाउने भन्ने बारे सोच्नुपर्ने बताए।
राजदूतावासको क्षमता, राजदूतको क्षमतामा प्रशस्त प्रश्नहरू उठे। विद्यार्थीहरू जो उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले पनि राजदूतावाससँग सम्पर्कै भएको छैन, हुँदाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ, केही पनि भएन भनेर आत्तिएको आत्तिए आत्तिएको आत्तिए त्यो उहाँहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोजहरूमा पनि त्यो देखिन्छ। त्यसले गर्दा एउटा अर्को प्रश्न, हामीले राजदूतहरू छान्दाखेरि सधैँ हाम्रा मात्रै छान्ने हो कि यस्तो संवेदनशील मुलुकमा हामी कस्तो क्षमताको राजदूत पठाउनु पर्ने हो, हाम्रो राजदूतको तयारी के हुन पर्ने हो।
पीडित परिवार सरकारसँग दिनरात तत्काल उद्धार गर्न र शव नेपाल झिकाउन माग गर्दा सरकार निरीह बनेको भन्दै राजदूतलाई तत्काल निलम्बन गर्न सांसदहरूले माग गरेका छन्। आम जनता पार्टीका अध्यक्ष समेत रहेका सांसद प्रभु शाहले इजरायलमा नेपाली राजदूतावासलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गरेका छन्। आम जनता पार्टीका अध्यक्ष समेत रहेका सांसद प्रभु शाहले इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गरे। इजरायलमा नेपाली सरकारको कूटनीति सम्बन्धलाई सन्तुलित बनाउन नसक्दा अहिले उद्धारमा ढिलाइ गरेको भन्दै असक्षम राजदूत नियुक्ति हुने गरेको प्रति सरकारसँग आक्रोश पोखे।
वा सङ्कटग्रस्त अवस्था थियो भने त्यहाँ किन जान दियो भन्ने प्रश्न आउँछ। त्यसले यसलाई नजरअन्दाज गर्ने, सरकारले के किन गरिरहेछ भन्ने बाहिरी सतह देखाएर हुँदैन। सरकारले आफ्नो गल्तीलाई अब भागबन्डा गरेर राजदूत नियुक्ति गरेपछि यस्तै त हुन्छ। भागबन्डा गरेर राजदूत नियुक्ति गर्ने र कमर्सियल मान्छे पठाइदिएपछि नेपाली मार्ने त होला नि। त्यसैले मेरो सुझाव के हो भने यदि होइन भने सरकारले आफ्नो देख्ने गरी स्टेप चाल्नुपर्छ।
एमाले नेपालबाट पठाउन खोजिएका जहाज अनुमति नदिएको बारे सरकारसँग जवाफ माग गरेको छ। नेकपा एमालेकी सांसद सुनिता बरालले इजरायल स्थित नेपाली दूतावासलाई त्यहाँको वस्तुस्थितिबारे जानकारी नरहेको समेत स्पष्ट पारिन्। उनले थप जोखिममा नेपाली पर्न नदिनका लागि सरकारले तदारुकताका साथ काम गर्न आग्रह गरिन्।
त्यहाँ प्रत्यक्ष असर पर्ने कुरा हामीले सहज अनुमान गर्न सक्छौँ। त्यसकारण ती आवश्यक चाहिँ प्रावधान, आवश्यक योजनाहरूका विषयमा परराष्ट्र मन्त्रालय संवेदनशील भएर क्षति हुनु अगाडि नै समाधानका विकल्पहरू र सम्भावित घटनाका अनुमानसहितको योजना बनाउनका लागि तयार रहोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र
समिति सदस्यहरूले समेत सरकारले ढिलाइ नगरी आक्रमणमा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउनु पर्ने माग गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति राजकिशोर यादवले घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ताको खोजी तथा अप्ठ्यारोमा परेकालाई उद्धार गर्न सरकारलाई निर्देशन दिए। उनले विदेश स्थित कूटनीतिक नियोगहरूलाई स्रोत साधनसहित सक्षम बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन दिए।
उक्त अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
सांसदहरूले इजरायल घटनामा सरकारले ढिलाइ गरेको भन्दै सरकारलाई प्रश्न गरिरहँदा इजरायलमा रहेका नेपालीहरूको समस्यालाई सम्बोधन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध र गम्भीर रहेको जवाफ दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायल घटनामा सरकार गम्भीर रहेको भन्दै नेपालीको तत्काल उद्धार गर्न तयारी अवस्थामा रहेको बताए। उनले द्वन्द्वरत मुलुक इजरायलको भ्रमण नगर्न पनि आग्रह गरे।
संवेदनशीलतालाई ध्यानमा राखेर व्यक्तिगत, पार्टीगत या राजनैतिक रूपमा त्यो ठाउँमा इजरायलको भ्रमण नगर्नका लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन चाहन्छु र यो संवेदनशील घडीमा यसलाई राजनैतिक फाइदा या बेफाइदाका रूपमा प्रयोग गर्ने उद्देश्यले कुनै पनि तहबाट त्यस्तो कदम उठाइने छैन भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
द्वन्द्वमा परी अहिलेसम्म 10 जना नेपालीले ज्यान गुमाइसकेका छन् भने 4 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। एकजनासँग अहिले पनि सम्पर्क स्थापित हुन नसकेको सरकारले जनाएको छ। इजरायलको दक्षिण क्षेत्रको जोखिमयुक्त क्षेत्रमा बंकरभित्र आश्रय लिइराखेका 55 जनालाई सोमबार इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।